सबैलाई नमस्कार, म क्वालिटी खबरबाट अञ्जना ढकाल। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा हालै दुईवटा नयाँ एयरलाइन्सको आगमनसँगै थप अन्तर्राष्ट्रिय उडानहरूका लागि खुल्ला गरिने भएको छ। कुवेतको जजीरा एयरवेज र थाइल्याण्डको थाइ स्माइल एयरवेजले भैरहवामा सेवा सुरु गरेका छन्। जजीरा एयरवेजले नेपालमा आफ्नो दोस्रो गन्तव्यको रूपमा भैरहवा रोजेको छ। यो एयरवेजले कुवेत र भैरहवा बीचको सिधा हवाई सेवा सुरु गरेको छ। यसले विशेष गरी कुवेतमा रहेका नेपाली कामदारहरूलाई लक्षित गर्दै उनीहरूलाई लुम्बिनी क्षेत्रमा सिधा पहुँच दिनेछ। यो सेवाबाट पर्यटक र तीर्थयात्रीहरूलाई बौद्ध धर्मको पवित्र स्थल लुम्बिनीमा जान सजिलो बनाउने उद्देश्यले सुरु गरिएको हो। यस्तै थाइ स्माइल एयरवेजले पनि थाइल्याण्डको राजधानी ब्याङ्ककबाट भैरहवामा उडान सेवा सुरु गर्ने भएको छ। यसले नेपाल र थाइल्याण्ड बीचको पर्यटकीय तथा धार्मिक सम्बन्धलाई थप मजबुत बनाउने लक्ष्य लिएको छ। विशेष गरी लुम्बिनीका बौद्ध तीर्थस्थलहरूका लागि यो नयाँ मार्ग सुविधाजनक हुने विश्वास गरिएको छ। यी नयाँ हवाई सेवाहरूले भैरहवा विमानस्थललाई थप अन्तर्राष्ट्रिय स्तरमा महत्त्वपूर्ण बनाएको छ। एयरलाइन्सहरूको आगमनले पर्यटन क्षेत्र, विशेष गरी लुम्बिनी क्षेत्रको धार्मिक पर्यटनलाई ठूलो प्रोत्साहन मिल्ने देखिएको छ।